सेफ्टी केही छैन।
अरू वर्करहरूले हेलमेट चाहिँ कम्पलसरी लाउने गरेर।
त्यत्रो ठुलो ढुङ्गाले एकचोटि हेलमेट लगाएर तपाईँलाई राखिन्छ, तपाईँ बस्नु एकचोटि।
दर्शकवृन्द, भर्खरै सुदन गुरुङ यति बेला रुसी खोलामा आउनुभएको छ। काभ्रेमा अब विपद आउँदैछ, बाढी पहिरो आउँदैछ, वर्षायाम सुरु हुन लागेको अवस्थामा यहाँ चाहिँ सुदन गुरुङ आएर निरीक्षण गर्दै हुनुहुन्छ। विगतका मन्त्रीहरू यस्ता खालका जनतालाई दुःख पर्ने परिकल्पना नै नगरेर स्वास्थ्यसँग मन्त्रालयमा बस्थे। सुदन गुरुङ भने अब विपद पर्न सक्छ है, मेरा जनतालाई दुःख पाउन सक्छन् भनेर यहाँको वास्तविक पीडा के हो, बाढी पहिरो आएर जनजनको क्षति भइसके पछाडि यहाँ के के कुरामा दुःख पाइएको छ, के भन्नुहुन्छ गृहमन्त्रीज्यूलाई, के गर्नुपर्छ यहाँ?
हामीलाई एउटा पुल नभएर हामी वारिपारी गर्ने यताउता गर्ने नि हामीलाई एकदम अप्ठ्यारो पर्छ। हामीलाई थानसिङ बेसीलाई एउटा पुल चाहियो।
विद्यार्थी नै आवत जावत गर्न धेरै समस्या छ खोला पर्दा।
घर छैन, बास छैन, तिनीहरूलाई के व्यवस्थापन गर्ने भनेर विपद व्यवस्थापनको रिसर्च, एक किसिमको रिसर्च गर्नको लागि यहाँ आउनुभएको छ र खोलाले धेरै जनधनको क्षति गरेको छ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, घर नै यस्तो अवस्थामा भएको, यो एउटा घर मात्र होइन, यो धेरै गाउँ नै बगाएको अवस्था छ।
अस्ति भर्खर पनि यहाँबाट एउटा गाडी बगाएर उहाँ तल पुऱ्याएको थियो। यस्तो दुःख चाहिँ कसैलाई नहोस्, चाँडै नै बनोस् भन्न चाहन्छु।
यो वर्ष पनि फेरि विपद निम्त्याउन सक्छ भनेर विपद व्यवस्थापनको लागि यहाँ निरीक्षण गर्न, यहाँ रिसर्च गर्न र त्यसको व्यवस्थापनको लागि परिकल्पना गरेर त्यो अनुसारको स्रोत र साधन जुटाउनका लागि गृहमन्त्री सुदन गुरुङ सडक बनाइरहेको हेरिरहनु भएको छ, खोलाले जनजनको क्षति गरेको हेरिरहनु भएको छ, पुल नभएको ठाउँमा पुल बनाउने प्रतिबद्धता गर्नुभएको छ भने हामी सुदन गुरुङ सँगसँगै हामी गृह मन्त्रालयबाट सिंहदरबारबाट सिधै जनताको घर काभ्रेको रुसी खोला आएका छौँ। दर्शकवृन्द, देखाउँछौँ यो भिडियो।
काम गर्यो गर्यो, के काम गर्यो, के काम गर्यो।
निकाय सरकार अनि ठेकदार अनि उहाँहरू सबैले विभाग त्यसले मिलेर काम गर्नु पर्यो, राम्रो चाल्नु पर्यो, जनतालाई सुख दिनु पर्यो। हाम्रो सबैको आशा यही हो।
सबै बगायो, मान्छेको घरबास नै बगायो, बच्चा केटाकेटी चाहिँ उठाउन भ्याउनु भयो, बच्चा चाहिँ लगेन।
उताबाट आउँछ यो, यताबाट चाहिँ आउँछ होइन।
उताबाट पानी यता आउँछ,
अहिले हामीले
त्यहाँ ठाउँ
यही हो, यही कुना हो।
त्यही भएर यो चाहिँ पहिला जाइकाले पहिला पनि वास आउट भएको
बनाएको छ। पानी पर्ने बित्तिकै त्यो पोसिबल ल्यान्डस्लाइडहरू
त्यो हो। त्यसको हामीले अहिले डिजाइन गर्दाखेरि जस्तो आरयुएलमा हामीले ड्रेनेज, सबसर्फेस ड्रेनेज र माथिबाट आएकोलाई क्याच गरेर ड्रेन निकाल्ने सबै छ, त्यो सबै हो।
मैले बुझेँ कि तर जुन चाहिँ यो वालहरू छ नि, यो पहिरो गएको छ नि, यो पहिरो
यो निकाल्ने,
त्यो निकाल्यो भने फेरि अर्को त भित्र त रहन्छ नि, त्यसलाई कभर गर्नु त के त गर्नु पऱ्यो। माथि झऱ्यो भने त फेरि तपाईँको फेरि यो अर्को डिजास्टर हुन्छ।
कभर
त्यसको विकल्प के सोचेको छ?
त्यो नेलिङ पर्मानेन्टमा छ, तर यो वर्षलाई हामीले तुरुन्तै गर्न यो वर्षलाई गर्न भ्याइँदैन।
भ्याइँदैन, यो वर्षलाई
त्यसो रेनी सिजन भइसकेपछि
हामीले यसलाई, मैले बुझेँ, यसलाई हाम्रो रेनी सिजनलाई होइन, अब यसमा डिजास्टर कहाँ हुन्छ? जुन चाहिँ पानीले हानेर छ नि त्यो एरियाहरू सबै त्यहाँबाट डेब्रिजहरू खस्न थाल्छ।
त्यसलाई कभर गर्ने टेम्पोररी हामीले कभर गर्ने, टेम्पोररी कभर गर्ने, टेम्पोररी हजुरले भनेको एकदमै टेम्पोररी कभर हामीले
प्लास्टिक
हावाले उडाइदिइहाल्छ प्लास्टिक।
त्यसलाई नेलिङ गर्ने। जस्तै आयो बगाइदिन्छ, बेली पनि बगाउँछ, त्यो पनि बगाउँछ। अब त्यसलाई कसरी सुरक्षित गर्ने भनेर पनि छलफलमा
त्यही भएर तपाईँहरू इन्जिनियरहरू
त्यही छलफल गर्दैछौँ। मैले एक लेभलको गरेको छु, आज विपदबाट पनि निर्णय भएको
त्यो चाँडो गर्नु पऱ्यो त्यसलाई चाहिँ।
आज पनि सिडिओ साहब हामी बसिरहेको थिएन त्यो बारेमा पनि।
होइन, यो विपदमा बगाएको झोलङ्गी पुल चाहिँ यो टुक्रे योजना भनेर सहरी विकास मन्त्रालयले अड्काइरहेको छ, 6वटा टुक्रे भनेर, जो चाहिँ विद्यालयमा बालबालिका आउनुपर्ने झोलङ्गी पुल त्यो गरेको छ। त्यसको लागि पनि यो रोसी र नमबुद्धको गरेर 6वटा झोलङ्गी पुल बगाएको, त्यो पनि यो विद्यार्थी नै आवत जावत गर्न धेरै समस्या छ खोला पर्दा।
2 वर्ष अगाडि आएर यहाँ विपदको बेलामा उद्धार गर्ने
अहिले तलबाट हामीले उठाएर अहिले यो लेभलसम्म ल्याइसक्यौँ। यो भनेको अब यसमाथि 2 मिटर।
यो अहिले लेभल भनेको यसबाट अझै 2 मिटर हाइट,
यो लेभल भनेको अब यो 2 मिटर अझ हाइटमा जान्छौँ। अब यति गइसकेपछि अब फ्लड योभन्दा माथि आउँदैन।
ट्रिम गरे हो, एक लट चाहिँ ट्रिम गऱ्यौँ, त्यहाँदेखि फलिङ गर्ने झर्ने खालको मेटेरियल।
अब तपाईँले ट्रिम गर्नुभयो होइन, अब पोसिबल म तपाईँलाई सिनारीहरू भन्छु है, म डिजास्टरमा धेरै काम गरिसकेको मान्छे हो। यो ट्रिम गर्ने बित्तिकै तपाईँको फेरि सोइल लुज हुन्छ भित्रपट्टि है। तपाईँले कति ट्रिम गर्नुहुन्छ?
अब ट्रिम गर्ने बेलामा चाहिँ अलिकति स्लोप मेन्टेन गरेर ट्रिम गर्नुपर्ने।
स्लोप मेन्टेन गर्नुलाई तपाईँले स्लोप त उता माथिदेखि मेन्टेन गर्नु पऱ्यो।
मन्त्रीजीको आएको के भन्छ, नेट राखेर उतापट्टि केही गरी आइहाल्यो भने त्यसले त्यो होल्ड गर्दै होस्, मान्छे गर्न सक्छ।
क्याबिनको नेटिङ गरिदिउँ न।
नेटिङ नेटिङ गरेपछि ढुङ्गा यता आउँदैन।
क्याबिनको नेटिङ
त्यो गरेर तपाईँले व्हाट्सएपमा पठाइहाल्नु।
त्यो गरे
त्यो ब्युनेट ग्रिन कलरको।
ग्रिन कलरको अनि त्यो गेबियन नै राखिदिनु।
गेबियनको नेट पाउँछ।
जुन हामीले अस्ति बर्खा यो ठेका लाउनुभन्दा अगाडि जसरी राखेको थियौँ नि, त्यही मोडलमा गरिदिउँ।
उता राखेको थियौँ,
उहाँ चाहिँ हाम्रो सङ्घीयको सुइसा हुनुहुन्छ, उहाँभन्दा माथि उहाँको लेयर हुन्छ।
कोही पनि उयो गर्नु भएन क्या, सेफ्टी चाहिँ सबै सेफ्टी मेजर्स अप्नाएर मात्र हामी काम गर्नुपर्छ क्या। हामी जुन नेपालमा पहिलादेखि के छ भन्दाखेरि काम गऱ्यो गऱ्यो, के काम गऱ्यो के काम गऱ्यो, काम त गऱ्यो तर के काम गऱ्यो के काम गऱ्यो, किन काम गऱ्यो नि थाहा छैन। अनि छिटो छिटो हतार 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 गयो, सिधायो गयो, सेफ्टी सेफ्टी केही छैन।
अनि वर्करलाई चाहिँ कम्पलसरी हामीले हेलमेट चाहिँ कम्पलसरी लाउने गरेर
त्यत्रो ठुलो ढुङ्गाले एकचोटि हेलमेट लगाएर तपाईँलाई राखिदिनु त,
यसलाई चाहिँ नि
त्यसलाई उतै
इमिडिएटली त्यो ग्याबेनको
तपाईँ त्यो हेलमेट लगाएर एकछिन त्यहाँ अगाडि बस्नु न, एकचोटि ढुङ्गा झऱ्यो के हुन्छ? हेलमेटले कहाँ थाम्छ त्यो? थाम्दै थाम्दैन, पोसिबलै छैन नि। यो वर्कर्सहरूको पनि सेफ्टी अब हेर्नु पऱ्यो नि जो पनि होइन, उहाँहरूको पनि सेफ्टी त हेर्नु पऱ्यो। त्यो कुरा सबै सेफ्टी कुरा अप्नाएर मात्र गर्नु है।